तयारी हुँदैछ। आजको मुख्य भाग चाहिँ यहीँ हुन्छ है र सेटअप भइसकेको छ। सिटिङ एरेन्जमेन्ट यसरी मिलाइएको छ। ल, गुड मर्निङ फेबुलो, जिसो बराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Tamang vlogs. र हजुर सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै आजको मेरो यो भिडियोमा है। आजको यो हल सेन्ट अगस्टिन स्कुलको डायमन्ड जुब्ली हलमा आजको मुख्य कार्यक्रम रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले सबै एरेन्ज हुँदैछ र यो एरिया चाहिँ हाम्रो क्वायर ग्रुपको। र हजुर सम्पूर्णलाई अस्तिदेखिको मैले दुई पार्ट गरेर एउटा क्वायरको प्र्याक्टिस भनेर हजुर सम्पूर्णलाई मैले हाम्रो चर्चमा प्र्याक्टिस गरेको भिडियो तपाईँहरूसँग साझा गरेको थिएँ। र आज चाहिँ फाइनली त्यो दिन आइपुगेको छ। आज हाम्रो यो डायमन्ड जुब्ली हलमा चाहिँ 7 डिकनहरू चाहिँ पुरोहितमा उनीहरूले आशिष, उनीहरू पुरोहित अभिषेक ग्रहण गरिरहेको छ। र आजको मुख्य भाग नै हजुरहरूलाई अस्तिदेखि 9 तारिकको मे महिनामा यो हलमा हुनेछ भनेर भनेको थिएँ। आज पुरोहितिक अभिषेकको मुख्य भाग यहाँबाट हजुरहरूलाई पनि देखाउँदै लानेछु। अन्तसम्म बनेर हेर्नुहोला। आजको विशेष गरेर हाम्रो 7 डिकनहरू जसले चाहिँ आज पुरोहितिक अभिषेक ग्रहण गर्न गइरहेछ र यो पुरोहितिक अभिषेक चाहिँ हाम्रो बिसप स्वामीको उहाँको बाहुलीबाट उहाँको आशिषमै यो पुरोहितिक अभिषेक उहाँले 7 पुरोहितहरूलाई नै उनीहरूलाई यो आशिष दिनेछ है। उनीहरू यहाँबाट चाहिँ फादर हुने ल, फिलहाल चाहिँ अहिले यो हल तपाईँहरूले खाली खाली देखिरहनु भएको छ नि। अब अहिले 10 बजीदेखिको यो हल चाहिँ खचाखच भरिन्छ र यो देख्नुभएको स्टेज है, यहाँनिर 7 डिकनहरूलाई पुरोहितिक अभिषेक हाम्रो बिसप स्वामीले गर्नुहुनेछ र यहाँबाट 7 पुरोहितलाई पुरोहितिक अभिषेकको कार्यक्रम भव्य रूपमा भइरहेको छ। सम्पूर्णलाई आजको जिसो बराई भाइ र आजको हाम्रो क्वायर टिमहरू र अस्तिदेखिको नै तपाईँहरूलाई मैले देखाइरहेको क्वायर प्र्याक्टिस भन्दै थिएँ, यो आजकै लागि थियो। आज चाहिँ हामी क्वायर टिम चाहिँ यहाँ छ, क्वायर टिमको जग्गा चाहिँ यहाँबाट क्वायर गरिन्छ र यो दिनको लागि चाहिँ हाम्रो भजन मण्डलीले अस्तिदेखिको तयारी गर्दै आएको प्र्याक्टिस अभ्यास भजन अभ्यास गरिरहेको थियो होइन। आज चाहिँ फाइनल त्यो दिन आएको छ र यहाँबाट हजुरहरूलाई आजको मुख्य भाग चाहिँ देखाउने छु। सिस्टर आइपुग्नुमा यहाँ फादर अगस्टिन्सको प्रिन्सिपल फादर भिक्टर फर्नान्डेज, यहाँ हाम्रो क्वायर लिडर नै जिसो बरा सिस्टर, जिसो बरा। यहाँ फिलोमिनाका नानीहरू पनि छ क्वायर टिममा है। र आजको हाम्रो यो क्वायर टिममा चाहिँ हाम्रो चर्चको बाबु समाज, नारी समाज अनि युवा समाज अनि फिलोमिना सन्त फिलोमिना स्कुलको नानीहरू पनि रहेको छ हाम्रो आजको भजन मण्डलीको ग्रुप है। सिस्टरको अगुवाईमा सन्त फिलोमिनाका नानीहरूले पनि यो क्वायर ग्रुपमा भाग लिइरहेछ। त्यसरी नै आमा समाज, नारी समाज छ, युथ छ अनि बाबु समाज सेन्ट ट्रिजा चर्चको है। र यो जिम्मा यो भजन मण्डलीको टिमले अस्तिदेखिको प्र्याक्टिस गरिरहेको भिडियो साझा गरेको थियो हजुरहरूलाई। आज चाहिँ फाइनल मुख्य भागको कार्यक्रम तपाईँहरूलाई फेरि साझा गर्नेछु।
यो सन्त अगस्टिन स्कुलको डायमन्ड जुब्ली हलबाट है त। र केही क्षण बादमा यहाँनिर त्यो भव्य कार्यक्रम हुनेछ है त। जिसु बराई फादर।
त्यसबाट यहाँ भन्नुहोस् ल, first six rows only for the family members ल। अहिले एकछिन उनीहरू आइन्जेल ल।
हुन्छ फादर, ओके। र फादरले अहिले भन्नु भए अनुसारले अगाडिको यो रोहरूलाई चाहिँ फादरको आज हुन गइरहेको अभिषेक हुन गइरहेको फादरहरूको फ्यामिलीलाई यो जग्गा उपलब्ध गराइएको छ है। बिस्तारै बिस्तारै धेरैवटा पल्लीबाट आइरहेको अवस्था यहाँ। तपाईँहरू तक्लिङबाट, ए तपाईँ गान्तोकबाट, हाम्रो माइकल दाजुहरू तक्लिङबाट है, तपाईँ तक्लिङबाट आउनुहुँदैछ बिस्तारै। ल केही क्षणमा अहिले सबै भरिन्छ अहिले यो सिटहरू। हाम्रो क्वायर टिम जिसु बराई, हाम्रो प्याट्रिक सेटलिङ दा। यस्तै छ आज मेरो यो भिडियोमा। यो कुनै एन्टरटेनिङ भ्लग हुने छैन है, यो एउटा हाम्रो पुरोहितिक अभिषेकको भिडियो साझा गरिरहेको छु। र अर्को कुरो, सायदै आजको यो भिडियो अलिक लामो हुन जान्छ होला, त्यसैले गर्दा सायदै म यो दुई पार्ट गरेर हजुरलाई देखाउने छु, या त सकभर छोटोभन्दा छोटो गरेर देखाउने प्रयास गर्नेछु है त। आशा गर्छु तपाईँहरूले अन्तसम्म भनेर हेरिदिनुहुन्छ भनेर है। ल यहाँ त भयो हाम्रो भजन मण्डलीको क्वायर ग्रुपको क्वायर टिम, र यहाँ चाहिँ म्युजिसियनहरू है। र हाम्रो म्युजिसियनमा यहाँ भायोलिनमा हुनुहुन्छ हाम्रो यहाँ कर्म दाजु, अनि किबोर्डमा हुनुहुन्छ हाम्रो यहाँ गाजी भाइ, अर्को भायोलिनमा हुनुहुन्छ यहाँ अर्पिता, ड्रमर हुनुहुन्छ यहाँ आमोस भाइ ड्रममा, अनि कङ्गोमा हुनुहुन्छ हाम्रो यहाँ प्याट्रिक सिटलिङ दा। आजको यो म्युजिक एरेन्ज साउन्ड सिस्टममा हुनुहुन्छ हाम्रो यहाँ। तपाईँको नाम के भयो? विजय। विजय दार्जिलिङबाट। उहाँको यो डल्लै म्युजिक सिस्टम चाहिँ, साउन्ड सिस्टम चाहिँ उहाँले यहाँबाट एरेन्ज गर्नुहुँदैछ। र यहाँ हुनुहुन्छ हाम्रो आमा समाज, यहाँ सन्त फिलोमिनाका नानीहरू, यहाँ बाबुहरू है, र मुख्य हाम्रो आजको क्वायर लिडर यहाँ हेनरी तामाङ भाइ। जिसो भएर के भयो? अनि यहाँ अगाडि बेन्चमा देख्नु भएको चाहिँ हाम्रो आजको फादर हुन गइरहेको फ्यामिलीबाट हुनुहुन्छ र आजको डिकनहरू आउनुहुँदैछ।
हामी क्रुसपछि नबनाऊ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। स्वर्गमा विराजमान हुने सृष्टिकर्ता पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, यो समय फेरि पनि आजको दिनको सुरुवातदेखि अन्त्यसम्म हाम्रो वाद्यवादनहरू जति पनि हाम्रो भजन मण्डलीलाई तपाईँको हातमा सुम्पिँदछौँ। साथसाथै सबैजनालाई आउने जानेहरू जतिजना पनि आजको यो भोजन पद्धतिमा भाग लिनेहरूलाई तपाईँको चरणमा अर्पण गर्दछौँ। र विशेष गरी यो समय प्रभु हामी जुन चाहिँ भजनहरूद्वारा तपाईँलाई महिमा स्तुति दिनका निम्ति तयार गरिरहेका छौँ, हामीमा तपाईँको पवित्र आत्माको अगुवाईद्वारा यो भजनहरूद्वारा तपाईँलाई उच्च प्रकारले महिमा स्तुति दिन सकेको होस्। यो छोटो बिन्ती राख्दछौँ, माग्दै मुक्तिदाता येशू ख्रीष्टको नाउँमा।
आमेन।
अब हामी आजको यो धर्मविधि अनि धर्म समारोह सुरु गरिरहेका छौँ। पुत्र हौ तिमी मेरा, मैले तिमीलाई जन्म दिएको छु आजको दिनमा। तपाई पुरोहित हुनुहुन्छ सदा सर्वदा मिल्कीसदेककै श्रेणीमा। इब्रानीहरूको पत्र 5 अध्यायको 5 अनि 6। पावन पुरोहिताई अभिषेक समारोह एवं पवित्र युखरिस्तीय बलिदानमा सहभागी हुनु आउनुभएका सबैलाई म स्वागत जनाउन चाहन्छु। आजको दिन हाम्रो दार्जिलिङ सिक्किम धर्म प्रान्तको निम्ति एक ईश्वरीय वरदान अनि आशिषको दिन हो। आओ मेरो पछि लागा भन्ने प्रभुको आह्वानलाई सुनि आज हाम्रा 7 जना उपयाजकहरू पुत्रहरूले आफैलाई परमेश्वर कहाँ अनि मानिसहरूको प्रेरितिक धर्म सेवामा सम्पूर्ण रूपले सुम्पनेछन्।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्संगत तपाईहरू सबैसँग होस्। हाबेमुस पापाम भनी हिजो राति कार्डिनलको समूहले पोप फ्रान्सिसको बदलीमा नयाँ पोप नियुक्त गरियो अनि उहाँ cardinal Robert Francis Prevost, 69 years, Chicago युएसबाट हुनुहुन्छ। उनी religious congregation Order of Saint Augustine को हुनुहुन्छ। उहाँ सन्त पिटरको सक्सेसर 267 267 पोप नियुक्ति भएको छ। अनि उहाँले पोपको उपाधि नाम Pope Leo the 14th, Pope Leo 14वां भनेर उहाँले नामकरण दिएर अब नयाँ पोप भएर विश्वव्यापी क्याथोलिक मण्डलीलाई नेतृत्व दिनुहुनेछ। अनि आज हामीले प्रार्थना गर्नुपर्दा हाम्रो नयाँ पुरोहितहरूलाई त अवश्य प्रार्थना गर्न आएकै हौँ र पाकिस्तान इन्डियामा भएको जुन चाहिँ लडाईँ सुरु भएको छ, पहलगामको त्यो निर्मम हत्या पछाडि त्यो लडाईँ हो देशलाई होइन तर आतंकवादीलाई रोक्नको निम्ति यो युद्ध छेडिएको हो भनी भनाइ छ। यो चाँडोभन्दा चाँडो रोकियोस् भन्ने हामी सबैले प्रार्थना गरौँ। आज हामीले यो जुब्ली इयरमा जुब्ली प्रिस्ट गिफ्ट सात सातजना पाएको छौँ। यो आउँदो दिनहरूमा यो वर्ष सायदै यो अन्तिम बिगेस्ट नम्बर होला, 7 जना। अब उता दार्जिलिङमा पनि भोकेसनमा खडेरी परेको देखिन्छ। हामी यस प्रार्थनामा यी 7 जनालाई डोर्याउने परिवारका मातापिता, आमाको भूमिका, बाबुको भूमिका, परिवारको भूमिका ठुलो छ। उहाँहरूलाई हामी सम्झिन्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो परिवारै थिएन भने पुरोहित आउने नै थिएन र परिवारको निम्ति हामी धन्यवाद सहित प्रार्थना गर्न नभुलौँ। साथसाथै जेटिआईदेखि लिएर मोर्निङ स्टारदेखि लिएर सलेजियन कलेजदेखि लिएर रिजेन्सी गर्ने जग्गाहरू, ती पल्लीहरू सबै नै उनीहरूको फर्मेसन अथवा उनलाई प्रशिक्षण दिँदा जुटेका सबै पुरोहितहरू, फादर रेक्टर्सहरू अनि प्रोफेसर्सहरू, जेटिआईका निर्देशकहरू, सबै पल्ली पुरोहितहरू पनि बुलाहटका निर्देशकहरू हुन्। उनीहरूको पनि ठुलो हात रहेको छ। साथै पल्ली परिषद प्यारिसका हरेक लोकधर्मीको पनि तपाईँहरूको प्रार्थनाको ठुलो हात रहेको छ। उहाँहरूको त्यो अनुभवहरू मैले सुने। I want to thank them, thank God for providing such a wonderful people to prepare us. हामी बिन्ती गरौँ। हे प्रभु हाम्रा परमेश्वर, आफ्ना मानिसहरूलाई परिचालन गर्दै सम्हाल्दै लैजानुको लागि तपाईँले पुरोहितहरूको धर्म सेवालाई प्रयोग गर्नुहुन्छ। तपाईँको धर्ममण्डलीमा यी उपयाजकहरूलाई आज तपाईँले कृपालु भई पुरोहितिक सेवाको लागि चुन्नुहुन्छ। यिनीहरूलाई तपाईँको इच्छा पुरा गर्नुको लागि निरन्तर परिश्रम गरिरहने आज्ञाकारिता प्रदान गर्नुहोस्।
आजको धर्मविधिको दोस्रो मुख्य भाग पुरोहितिक अभिषेकको धर्मविधि सुरु हुन्छ। पुरोहितिक जीवन ईश्वरबाट पाएको एउटा पवित्र बोलाहटको जीवन हो। यो रहस्यलाई स्पष्टीकरण दिन सांकेतिक रूपमा उपयाजकहरूलाई एक एक गरेर नामकरण गरी भिकार जेनरलले बोलाउनुहुनेछ। वेदीबाट निमन्त्रणा पाउन साथ यसलाई सहृदय स्वइच्छाले ग्रहण गर्दै उपयाजक उम्मेद्वारहरूलाई उनीहरूको आफ्ना मातापिता अथवा नजिकका अभिभावकहरूले बलिदान स्वरूप ईश्वरको सेवा कार्यमा यसै वेदी अनि मण्डली कहाँ समर्पण गर्नुहुनेछ।
पुरोहित अभिषेक पाउनेहरू अघि आउन्। Deacon Silas Lepcha, Deacon Clinton Rock Lepcha, Deacon Alphonse Ghimire, Deacon Sion Rai, Deacon Marcus Lepcha,
म हाजिर अनि तयार छु।
Deacon Joachim Tamang.
मान्यवर भिकार जेनरलले अब उपस्थित उपयाजक उम्मेद्वार भाइहरूलाई धर्माध्यक्ष कहाँ प्रस्तुत गर्दै पुरोहितिक अभिषेक प्रदान गर्नको निम्ति अर्जी चढाउनुहुनेछ। विधि अनुसार धर्माध्यक्षले प्रस्तुत उपयाजक उम्मेद्वारहरूको योग्यताको जाँच गर्नुहुनेछ। धर्माध्यक्षले यी भाइहरूलाई पुरोहितिक अभिषेकको निम्ति चुन्नु भएपछि हामीहरू सबै सहृदय परमेश्वरलाई धन्यवाद भन्दै स्वीकृति जनाउनेछौँ।
महामान्यवर पिता, पवित्र धर्म माता मण्डली अर्जी गर्दछिन्, तपाईले यी उपस्थित भाइहरूलाई पुरोहित अभिषेक प्रदान गर्नुहोस्।
अब धर्माध्यक्षले पवित्र पुरोहिताईको विषय लिएर सर्वप्रथम उपस्थित सम्पूर्ण मानिसहरूलाई अनि त्यसपछि व्यक्तिगत रूपमा उपयाजक उम्मेद्वार भाइहरूलाई शिक्षा उपदेश दिनुहुनेछ। अब हामी सबै उहाँको शिक्षालाई ध्यानपूर्वक सुनौँ।
सम्पूर्ण मेरा पुरोहितगण, vicar general, chancellor, judicial vicar अनि सबै डिनहरू लगायत सम्पूर्ण पुरोहितगण अनि धार्मिक पुरोहितहरू अनि सबै धार्मिक शिष्टगण, लोकधर्मीगण, आजको यस सुन्दर पुरोहित आशाका तीर्थयात्री यस विषयमा पुरोहितको भूमिका के कस्तो छ भन्ने विषय हामीले पाठमा सुनिसक्यौँ। यसैलाई अब हामी केही रूपमा व्याख्या गरेर मनन चिन्तन गर्ने प्रयास गरौँ। यो सन्देश केवल नयाँ पुरोहितहरूलाई मात्रै होइन, म आफैलाई पनि, मेरा पुरोहितगण सबैलाई अनि सम्पूर्ण गणलाई मध्यनजरमा राख्दै यो मेसेज, यो सन्देश राख्न गइरहेको छु। दुई भाइ थियो, एकजना हुन सकेन, तर एक भाइ त आइपुग्यो, यो खुर्किलोमा आइपुग्यो। अनि परिवार त अति नै खुसी नै छन्। अनि सोनादा भेगबाट पहिलोपल्ट यो सायदै धेरै वर्ष बादमा धर्मप्रान्तीय स्तरमा एकजना पुरोहित फेरि पनि आइपुग्यो। आमा बाबुको विश्वासबाट पलाएर आएकै हो। अनि पल्लीको ठुलो हात छ। अब सिलास लेप्चा आयो। सिलास लेप्चा हाम्रो सन्त स्टिफन एकाडेमी पहिले चाहिँ गिद्धलिङको शाखा पल्ली हो, तर अहिले चाहिँ हामीले डब्लिङको माथिल्लो भाग र लोवर कफेर अनि स्टिफन गरेर दुईटा डाँडामा चाहिँ हामीले सन्त स्टिफन एकाडेमी स्कुल छ र हामीले सन्त स्टिफनकै नाममा सन्त स्टिफन वाइजा प्यारिस केही वर्ष अगाडि निर्माण भएको छ, ताकि त्यो टाढो टाढो मान्छेहरू चाहिँ गिद्धलिङ जानु नपरोस्, साह्रो टाढो भयो भनेर त्यहाँ निर्माण गरेको यो शाखा पल्ली सन्त स्टिफनबाट सिलास लेप्चा। हुन त उनीहरूको विश्वास पहिलेदेखि नै हो, पुरानै क्रिस्ट भक्तहरू नै हो। उनीहरूको यो त मजाको झुन्ड छ, वरिपरि छ क्याथोलिकहरू।
अनि उनीहरूको त्यो विश्वास, म एकजना बहिनी छ यहाँनिर जसको घर चाहिँ डल्लै घर नै गिर्जा जस्तो छ। उनीहरूको क्यारिस्मेटिक त्यो प्रार्थना, त्यो कोर ग्रुप यति साह्रो भरभराउँदो छ। सायदै हुनसक्छ यही गहिरो विश्वासले गर्दाखेरि बोलाहटको जन्म भएको हो। आफ्नो लागि होइन अरूको लागि प्रेयर ब्याङ्क भइदिनुपर्छ भनेर त्यसको ज्वलन्त उदाहरण चाहिँ लोवर कफेरमा छ। एकदमै मलाई मनपर्छ र त्यो जग्गाबाट प्रार्थनाको फलस्वरूप, विश्वासको फलस्वरूप आएको सिलास लेप्चा, अनि उहाँहरूलाई पनि, परिवारलाई पनि धन्यवाद, अनि त्यहाँको मण्डलीलाई पनि धन्यवाद र बधाई। साथसाथै सियोन राई, सन् माउरिस पल्ली सुरुक, बिसपकै पल्ली, निजी पल्ली भनौँ, अनि शाखा पल्ली चाहिँ पारिपट्टि पन्बू भन्छ। पन्बू भन्ने गाउँको हाम्रो भाइ सियोन राई, उहाँको त्यो त्यहाँको मान्छेहरूको एक झुन्डको विश्वास, त्यति टाढोबाट उनीहरू हिँडेर गिर्जा आउनु नै उकाली ओह्राली पर्छ। यसरी सुरु अब गरम जग्गा हो, त्यस्तो आइतबारको दिन पसिना खल आउनु हुँदै थियो। अहिले भर्खरै मात्रै गाडीको बाटो तल खोलासम्म खोलिदिएको छ, अनि यसरी चाहिँ उनीहरू अहिले चाहिँ सुविधासँग गाडीमा पनि आउन सक्ने भए। र जब ईश्वर देता है छप्पर फाड्के देता है भनेको जस्तो दक्षको विश्वासी साझेदार बनी पवित्र आत्माको सहायताले गोठालोको रूपमा पुरैताएको कर्तव्यहरू निरन्तर पालन गर्ने संकल्प गर्दछौ। के तिमीहरू ख्रिस्तीय जनताको पवित्रकरणको लागि मिस्सा बलि, अन्य रीतिविधि, मण्डलीको परम्परा र नियम अनुसार भक्ति र इमान्दारीसँग चढाउने संकल्प गर्दछौ? के तिमीहरू सुसमाचार सुनाएर क्याथोलिक विश्वासको धर्म शिक्षा मेरो कर्तव्य, पहिलो कर्तव्य सम्झी यस वचनको कर्तव्य योग्य रीतिले पुरा गर्ने संकल्प गर्दछौ? येशू ख्रीष्ट सर्वोच्च पुरोहितले निर्दोष बलिको रूपमा आफूलाई पिताका अर्पण गर्नुभयो। के तिमीहरू उनी ख्रीष्टसँग संयुक्त रहनु
अब आज्ञाकारिताको कसम हाम्रो उम्मेद्वारहरूले लिनुहुनेछ। धर्माध्यक्ष धर्मप्रान्तको प्रमुख गोठालो हुनुहुन्छ अनि सबै पुरोहितहरू उहाँका सहयोगीहरू हुन्।
प्रतिज्ञा गर्दछौ?
म गर्दछु।
ईश्वर जसले यो शुभ कार्य तिमीमा प्रारम्भ गर्नुभयो शुभ समाप्तिसम्म पुर्याउन्। के तिमी म अनि मेरा उत्तराधिकारीहरूप्रति आदर अनि आज्ञापालनको प्रतिज्ञा गर्दछौ?
म प्रतिज्ञा गर्दछु।
ईश्वर जसले शुभ कार्य तिमीमा आरम्भ गर्नुभयो शुभ समाप्तिसम्म पुर्याउन्। के तिमी म अनि मेरा उत्तराधिकारीहरूप्रति आदर अनि आज्ञापालनको प्रतिज्ञा गर्दछौ?
म प्रतिज्ञा गर्दछु।
ईश्वर जसले शुभ कार्य तिमीमा आरम्भ गर्नुभयो शुभ समाप्तिसम्म पुर्याइदियोन्।